Hey guys, welcome back to our channel.
Hey guys,
र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ च्यालेन्ज लिएर। र आज चाहिँ बाबा र म ice cream challenge गर्दैछौँ।
ice cream challenge.
हामीसँग चाहिँ यहाँ पुरै फ्यामिली प्याकवाला ऊ छ होइन, अनि हामी प्लेटमा हाल्छौँ अनि विथ चपस्टिक है, हामीले चपस्टिकले खानुपर्ने आइसक्रिम,
छिटो छिटो खाएर चपस्टिकले, छिटो छिटो खाएर चपस्टिक खान्छ भने के गरी त्यो मेल्ट भयो भने नि गिलो हुन्छ नि, त्यसलाई चाहिँ मुखले चाट्न पाइन्छ, तर सकेसम्म चपस्टिकले जबसम्म।
अनि मेल्ट भइसक्यो भने चाहिँ
हात चाहिँ युज गर्नु पाइँदैन भनेको छैन।
हात युज गर्नु पाइँदैन ल।
ओके,
अनि इन्ट्रेस्टिङ हुनेवाला छ भिडियो। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, होइन? अब ढिलो नगरिकन सुरु गर। यसरी पल्टाउनुपर्छ जस्तो लाग्छ है, होइन?
कसरी पल्टिन्छ यो त? ऊ नाइस,
खै बट्टा हाले, हातले खानु पाउँदैन।
ला मेरो त टुट्छ कि क्या। ल
बट्टा चाहिँ हामी एबै बाबाको त कसरी धेरै झराखेरि मेल्ट हुनु आइसकेछ है।
झऱ्यो।
ल है,
रेडी।
ल है गाइज, भयो सुरु हो।
एकमा राख्छु।
अनि हामीसँग पनिसमेन्ट पनि छैन, भिडियो पुरा हेरेर साथ दिनु होला।
ल
भयो, रेडी 1 2 3। एम्पायर चाहिँ चाट्नु थाल्यो।
एम्पायर।
ल 1 2 3 गो। ल आउँदैन के हो त्यस्तो, खाइ हुन्छ त त्यसरी आएको बेलामा। कम्पिटिसन पुरै गाडियो त नि, गाड्न पाइन्छ
चपस्टिकले हो नि
त्यो त, के मजा भयो त नि। दुवैजनाको सेम वेले भएको छ,
चाट त।
खुस्किने रहेछ।
आइडिया त खतरा लाग्यो।
मेरो त घुमो त। ओइ त्यो मुनि राख,
कस्तो मुनि राख,
यसरी खाने हो नि त।
किन त्यसरी खाएको त?
मैले कहाँ त्यसरी, म त यो यसरी चुटाउनु खोजेको।
ऊ
अँ चुटाएर गर्ने। अब अहिलेसम्म त बरफ जस्तो खाएँ, अब यसरी हुँदैन। अब चपस्टिकले टुक्रा टुक्रा पारेर खानुपर्छ। चपस्टिक खाएको के मजा।
यो त चपस्टिकले नै पक्रेको नि, यी हेर न, चपस्टिकले नै पक्रेको त। म घोचेको छुइनँ। ए
अँ त्यसरी पक्रिन पाएँ, त्यसरी पक्रिन पाएँ। सुरुमा चाहिँ अति नै घोपेर खाएँ कि
दुईजना ज्यादै जोसमा आयौँ क्या सुरुमा।
चपस्टिकले खाएको टुक्रा खानु पर्ने नि।
ओभर चिसो,
कसरी चिसो भयो त आइसक्रिम, तातो हुनुपर्ने,
आइसक्रिम तातो हुन्छ त।
दाँत खस्ला नि टुक टुक फेरि।
बाबा हजुरको त फेरि बिस्तारै खाइछ,
किन मेरो त के भएछ त?
बुढापामा झर्छ होइन।
अरू बेला त थोरै लाग्छ त हौ आइसक्रिम, अहिले त कति धेरै लाग्यो। ल मेरो त पनि छोड्यो।
मेरो नङ
पेटमा पो चिसो हो।
पेटमा चिसो भयो, अब पेट हुँदै कता कता चिसो हुन्छ।
आमामा कस्तो चिसो हो। यो त पिरोभन्दा डेन्जर भयो त। कस्तो गाह्रो पऱ्यो। टन टन भयो मेरो त
न छोडिदिनु नि त, गिभ अप गर्नु कि त।
दाँत मुख सबै।
गिभ अप खाइसकेँ।
कसरी गिभअप गर्नु? गिभअप गर्ने चलन छैन फेरि।
वेट गर्छु त्यसरी म खाइसकेँ। क्या मजा आयो।
कस्तो
यो पुगेको छ।
त्यो मेल पनि ह्यान्डल नगरी चाख्नुपर्छ है तपाईँ,
उ गर्नु पाइन्छ प्लेट।
घुमाउन पाइन्छ। भए अलिकति ल्याऊ, अलिकति बल गरेपछि सकिने रहेछ।
क्या खाइछ लास्टमा त।
कस्तो गाह्रो भएको थियो।
विनर विनर
सकिएन हौ भरे। आइसक्रिमले गर्दा दाँत गयो भने अनि होइन कस्तो टेन्सन हुन्छ। ल गाइज, विनर म भइसकेको छु होइन। तेरो नाकमा लागिरहेछ,
अलिकतिले गर्दा।
अलिकतिले गर्दा मात्रै हो।
अनि त्यही हो, ए त्यही एन्डिङ पो गर्न आँटेको रहेछ। आजको विनर म। ये
ए
अनि लिएर भइसक्यो। अनि आजको पनिसमेन्ट चाहिँ
के छ आज हामीलाई एम्पायरले दिनेवाला छ सजिलो सजिलो।
मम्सी। र अब चाहिँ आजको पनिसमेन्ट चाहिँ के हो भन्दाखेरि आजको पनिसमेन्ट चाहिँ काँचो आलु खानुपर्ने। माम गइसकेको अँ त्यही त।
नुन खोर्सानी पनि है हुन्छ त, नुन खोर्सानी
नो। अनि माम गइसकेको छ काँचो आलु ल्याउन। त्यही आजको पनिसमेन्ट।
खाइदिने हो, मस्त खाने चिजै त हो, मिठो नलागे पनि खाइदिने हो।
कसलाई चाहिँ काँचो आलु मिठो लाग्छ?
यो आइसक्रिम अलिकति राख्नुपर्छ, चोपेर खानुपर्छ।
पाइँदैन है, आइसक्रिम चोबेर खानुपर्छ।
कस्तो मलाई त म कस्तो एक त एकछिन त क्या यस्तो सुन भयो क्या, म माइन्डै फ्रिज भएको जस्तो भयो।
Brain freeze.
हो एकछिन यस्तो यो के यहाँ चट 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 गरेँ होइन, अनि फ्रिज भएको जस्तो लाग्यो क्या, अनि मैले स्टप गरेँ एकछिन, नभए जित्ने रहेछु।
ल पनिसमेन्ट आयो।
थाहा छ।
काँचो आलु मैले तासी ल्याएर।
ल गाइज, पनिसमेन्ट पनि आइसकेको छ होइन। यो चाहिँ आलु उसिनेको होइन है फेरि, होइन काँचो हो, अनि त्यही खानुपर्ने हुन्छ।
काँचो।
यहाँ अचार रेडी छ मेरो यहाँ होइन।
तैँले खायो नि त्यत्रो आइसक्रिम खायो।
आएन नि अब यो काँचो आलु त राम्रो हुँदैन।
काँचो आलुमा आइसक्रिम दियो।
अबि गाह्रो पो हुँदो रहेछ।
डर हो त, आइसक्रिमले दाँत हेलिरहेको होला।
इन्जोय लिनुपर्छ क्या, बिगार त गर्दैन न काँचो आलुले।
खायो खाएको त हाम्रो बिगार गर्छ कि सुधार गर्छ भनेर।
फेरि त्यो चिसोमा हल्लिरहेको बेला दाँत कडक्क दादा।
हो है।
आइसक्रिमको चक्करमा मेरो राम्रो नङ निक्ल्यो। ल डन, खाइसक्छु पनिसमेन्ट पनि। र आजको च्यालेन्ज चाहिँ अब यस्तै नै भयो। हजुरहरूलाई आजको च्यालेन्ज कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
अनि हाम्रो भ्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, आइरहेको छ भ्लगहरू।
यसरी मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु होला अनि सबै सोसियल मिडियालाई पनि फलो गर्नु होला। सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ। र अब आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला।
बाई।
बाई।